दर्शकबिन नमस्कार। राजनीतिक र सामाजिक विषयमा चर्को आवाजमा टिप्पणी गरेर चिनिएका रमेश प्रसाई वैवाहिक जीवनमा बाँधिँदैछन्। को हुन् त रमेश प्रसाईसँग बिहे गर्ने युवती? जान्नको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई दबाएर हामीसँगै जोडिनुहोला। तपाईँको एक सब्सक्राइब हाम्रो लागि प्रेरणा र हौसला बन्नेछ।
इन्द्राणी बैठक पनि आउँछ र रमेशजीको विवाह पनि यस्तो तरिकाले आउँछ, फरक तरिकाले आउँछ, एकदम इन्द्राणीमै हुन्छ बिहा।
आउँछ, फरक तरिकाले आउँछ।
हाम्रो इन्द्राणीमा देख्नुभएको छ जन्मदिन कसरी मनाइन्छ। जन्मिँदाखेरि त्यसका बाउ मेरा बाउ जस्तो अवस्थामा थिए, त्यस्तै गुन्द्रुक भटमास खाएर त्यो दिनको पैसा बिरामीलाई दिएर हुन्छ होइन।
हो,
त्यसकारण रमेशजीको बिहा पनि त्यस्तो तरिकाले आउँछ। उहाँको जति विवाहमा खर्च लाग्छ त्यो खर्च जति हामीले मुद्दा उठाउँदा पनि कसैको पैसा कसैको आउँदै आएन भने तिनीहरूलाई पैसा दिएर त्यो बर्थडे के अरे विवाहमा खर्च हुने त्यो दिने भनेर रमेशजीले भनिराख्नु भएको छ।
फरक हुन्छ, पृथक हुन्छ, पृथक ठिक छ।
अब तपाईँ के हुनु,
दोहोरी गाउन लगाएर मात्रै हुँदैन, दुर्भाग्यलाई छकाइदिनु पर्यो। कति कुमार बस्ने कृष्ण दाई, लौ न कल्पनालाई फकाइदिनु पर्यो।
मलाई किन फकाउनु पर्छ त?
एक साथीले भन्लान् दर्शक गए मात्तिएर, यति चाँडो कुरा गर्नुहुन्न आत्तिएर। अर्को वर्ष मङ्सिर आउँछ, पराई साल आउँछ, ढुक्क मन रमेश भाइले भने जस्ती पाउँछ। ए रमेश, कल्पनालाई देख्दाखेरि तिमीलाई अहिले बिहा आउँछ
दाइले संरक्षकको भूमिका निभाउनुहुन्छ होइन। यो तपाईँको सिधा कुरा, रवि लामिछानेको सिधा कुरा जनतासँग, अथवा टीकाराम यात्रीको तमसोमा ज्योतिर्गमय, अथवा दिलभूषण पाठकको टफ टक, विजय कुमार पाण्डेको दिशानिर्देश, अथवा ऋषि धमला दाईको जनता जान्न चाहन्छन्, जसले जे भने पनि जनता जान्न चाहन्छन्ले सूचना सम्प्रेषण गरेको त सत्य हो नि।
बिल्कुल।
यी सबै कार्यक्रमहरूबाट प्रेरित हुन्छ। इन्द्रेणी बैठक समग्रमा भन्नुपर्दा ऋषि धमला दाईको कार्यक्रमलाई बौद्धिक वर्गले प्राय यो चाहिँ अलिकति टकसो भएन भनेर विरोध गर्ने गरेको पाइन्छ। र फेरि बौद्धिक कार्यक्रमहरू, दिलभूषण पाठकका कार्यक्रमहरू अथवा भूषण दाहालका कार्यक्रमहरू आम जनसाधारणको पहुँचमा नपुगेको हो कि भन्ने पनि लाग्छ, कहिलेकाहीँ खड्किन्छ। मैले सञ्चालन गर्ने कार्यक्रम इन्द्रेणी बैठक यी दुवै थरीको संयोजन हुन्छ, मध्यमार्गी धारबाट आउँछ, जसले बौद्धिक खुराक पनि ल्याउँछ र जनसाधारणको लागि सामान्य सूचना पनि ल्याउँछ।
हामीले
मैले प्रश्न गर्न खुट्टा कमाउने सम्भावनै छैन। अस्ति भर्खरै तपाईँको च्यानललाई दिएको एउटा अन्तर्वार्तालाई लिएर धम्कीहरू आइरहेको सुनिएको छ होइन।
त्यो रेकर्ड मसँग छ।
यद्यपि ती धम्कीहरू आइरहे पनि म त्यो बोल्न चाहिँ छोड्दिनँ। फेरि त्यो विषयमा मैले दिने उत्तर त्यही नै हुन्छ, तपाईँले अहिले पनि प्रश्न गर्नुभयो भने। त्यसकारण खुट्टा कपाउने सम्भावना त छँदै छैन, किनभने मलाई किन्न सक्ने माइका लाल यो धरतीमा प्रकटै भएको छैन। मैले सामाजिक सञ्जालमा भनेको छैन, त्यस कारणले खुट्टा कपाउने सम्भावना छैन। तर जे भए पनि म अलिकति काँचो।
तपाईँको खुट्टा नकापे पनि कल्पनाको खुट्टा काप्ला नि, सोच्नु पर्दैन।
हजुर, कल्पनाको त त्यो फरक प्रसङ्ग आयो।
होइन, त्यो त फरक
पछिल्लो समय रमेश प्रसाईले गाएको रिङ्के फुङ्को राँगोलाई बोलको गीत अत्याधिक चर्चामा आएको छ। त्यसैगरी रमेश प्रसाई र कल्पना दाहालले इन्द्रेणीमा गाएका दोहोरी गीतहरू दर्शकहरूले अत्याधिक रुचाएका छन्। दर्शकहरूले कल्पना दाहाल र रमेश प्रसाईको जोडी सुहाएको भनेर धेरैले कमेन्ट गरेका छन्। वैवाहिक जीवनमा परिणत भए अझ राम्रो हुन्थ्यो भनेर धेरैले कमेन्ट गर्नुभएको छ। के रमेश प्रसाईको दुलही कल्पना दाहाल नै हुन् त? तर होइन दर्शकबिन, उनको नन्दा सिंहसँग विवाह हुँदैछ, त्यो पनि यही मङ्सिर 22 गते। पब्लिक स्पिकर रमेश प्रसाई मङ्सिर 22 गते विवाह बन्धनमा बाँधिने भएका छन्। उनको प्रेमिका नन्दा सिंहसँग विवाह हुने भएको हो। अन्तर्हस्ती नेपाल नामक अनाथालय सञ्चालन गर्दै आएकी नन्दा र रमेशले करिब 3 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न लागेका हुन्। पब्लिक स्पिकर गायक लगायत विभिन्न विधामा आफूलाई अब्बल साबित गर्दै आएका रमेश र लोकदोहोरी गायिका कल्पना दाहाल बीच विवाह हुने हल्ला चले पनि अन्तत रमेशले यसलाई साथीत्व मात्र भएको जनाएका छन्। रमेशको विवाह हुने खबरसँगै उनलाई शुभचिन्तकहरूले बधाई र शुभकामना दिएका छन्।
गायो भने विश्वमा भाइरल बन्न सक्छ, तर उहाँलाई गीत गाउन मैले दिँदिनँ।
ल ठिक छ मेरो दाइ।
कोही कोहीमा उहाँको दिनभरिको तनाव भयो, केही भयो, रोमाञ्चकारी तरिकाले गाउनु होला, उहाँलाई प्रोफेसनल गाउनु भएर अहिले त भाइरल भनेपछि हाम्रो अफिसमा भएका अरू 21 बहिनीहरू, भाइहरू, छत्रहरू अरूको आवाज धेरै मिठा छन्।
हो हो,
अहिले बजारका व्यावसायिकहरूले रमेश प्रसाईलाई भित्रभित्र खुसी खुसी ल मेरो चक्कामा गाइदिए गाइदिए भनिहाल, त्यो भनेको मेरो भाइरस छिरे जस्तो लाग्छ। त्यसमा उहाँलाई भनेको के हो भने, मेरो भनाइ उहाँलाई भनेको के हो भने पक्का बुलट बनाएर यो देशको रूपान्तरणमा उहाँले रूपान्तरण गर्ने बोलेरै हो, उहाँले चेतना दिएरै हो, जनतालाई मेडिटेसन दिएरै हो। त्यसकारण एक दुईजना अब कहिलेकाहीँ कमल कल्पनाले गाम्न दाइ भन्दा खुसी हो, त्यो खुसीका लागि गाइदिएला रमेश भाइले, कहिलेकाहीँ कसले भन्ला राष्ट्रभक्ति गीत छत्र भाइले गाम भन्नु होला गाउनु होला, तर दिनका दिन स्टुडियोमा गएर अफिसै नआउने गरेर यसरी गीत गाउनेमा म पनि दिन्न, उहाँ पनि जानु।
एकदमै रमेश प्रसाई भनेको यो देशको एउटा होनहार व्यक्ति हो हैन, एउटा हुनुहुन्छ।
जिग्री हो मेरो भन्नु।
र अर्को कुरा साइनोले पनि मेरो एकदमै नजिकको हुनुहुन्छ, भेना पर्दै हुनुहुन्छ, म एकदमै ह्याप्पी छु हैन, साइनोले पनि हो। तर रमेश प्रसाई एकदम अब्बल व्यक्ति हो। रमेश प्रसाईले दोहोरी गाएर दोहोरीमै अल्झिने भन्ने कुरा छैन, उहाँ दोहोरीभन्दा एक स्टेप माथि नै जानुपर्छ। एकदमै देशको समृद्धि सुशासन ल्याउनमा एकदम महत्त्व राख्ने मान्छेले तल हामी दोहोरीमा अल्झाउँदैनौँ, पक्कै पनि हामी छौँ दोहोरी गाउने होइन।
हो हो हो,
इन्द्रेणीमा हामी धेरै समय पछाडि हाम्रो भाइहरू पनि, मिलन भाइहरू पनि आउँदैछन् होइन, जन्मिँदैछौँ। इन्द्रेणीमा अहिले 30 जनाको ग्रुप छ, यहाँ दोहोरी नगाउने भन्ने कोही पनि छैन। हाम्रो वाद्यवादकहरू पनि टोटल्ली दोहोरी गाउनुहुन्छ, तर यहाँ अभाव रमेश प्रसाईको दोहोरीमा हुने छैन। उहाँको इच्छा अनुसार कहिलेकाहीँ दर्शकको श्रोताहरूसँग हुनेछ, तर उहाँको इन्द्रेणी बैठक नै महत्त्वपूर्ण हुनेछ।
ठिक छ। आज यो हाम्रो भिडियोको टाइटल बन्ने छ कि छत्रले गरे रमेश प्रसाईको सबैको माझमा तपाईँ खुलासाको सर्वत्र भने हामी यस्तै
एकदमै खुलासा पर्छ। उहाँ अग्रज हुनुहुन्छ, उहाँले धेरै कुरा हामीले अहिले सिक्न पाएको छौँ।
यहाँ साइनो कुरा
इन्द्रेणी जब उहाँ रमेश प्रसाई आइसकेपछि अझ ट्यालेन्ट हुँदैछ, किनभने हामी पनि केही कुरा नजानेका कुराहरू उहाँबाट सिकिरहेका छौँ, ज्ञानगुणका कुरा। रमेश भेनालाई एकदमै बढी छ, मैले भेना नै भनेको छु होइन, मेरो साइनो उहाँलाई भेना नै हुन्छ भोलि पनि, अहिले पनि भन्छौँ। अब अहिले बाहिर सर भन्दा पनि उहाँलाई भेना भन्छु र अभिभावक हुनुहुन्छ।
Thank you, thank you, thank you. तपाईँसँग छुट्टै मेरो एक्सक्लुसिभ अन्तर्वार्ता रहनेछ सर। हजुर, स्वागत छ।
अविवाहित
दर्शकलाई एकदम सेयर गरिदिनु होला यो कुरा सबैको च्यानलमा।
हाइलाइटमा राखिदिनु होला,
यो कस्तो रहेछ भने नि, अब यस्तो प्रतिभा छ रमेशलाई, मैले भित्र रमेश कहिल्यै गाउँछु भनेर हिँड्नु भएको थिएन, मैले देखेर टक्क पत्रिकामा नै रमेशलाई खिमासँग गीत गाउनु लगाएँ। रमेश कहाँ गीत गाउने कुरा गर्नुहुन्छ, गाउनुहोस्, तपाईँभित्र छ, मैले देखेँ भने गाउनु।
हो हो
अनि अस्ति पनि कल्पनासँग उहाँको गाउने कुनै योजनै थिएन, मैले यसो हेरेर थाहा पाइहाल्छु तपाईँको जोडी अब कल्पनासँग मिल्छ, लगाउनुहोस् भने।
हो,
अघिल्लो दिनसम्म यहाँ आज खुलाएँ, रमेशजीले कल्पनासँग गाउने सुरै गर्नुभएको थिएन, मैले भन्दा चिन्नु भएको थिएन, मान्नु भएको पनि थिएन।
चिनेकै थिएन नि मैले कल्पना। हो,
होइन तपाईँलाई त्यहाँ जड छ है रमेश, मलाई जट्ने थाहा हुन्छ कि भगवान्ले दिनुहुन्छ। अनि त्यहाँदेखि भने एक नम्बर मलाई कस्तो धर्म सङ्कट छ भने गीत गाउन पठाऊँ लगेर त्यस्तो मान्छेलाई लगेर इन्द्रेणीमा गीत गाउने बनाएर खत्तम पाऱ्यो भन्छ दर्शकले, त्यही गर्छ। नगाउने दिन फेरि हेर त्यस्तो कला थियो, कला त जे पनि हुनसक्छ नि, बातचित त गर्नुपर्छ नि भन्नुहुन्छ कि। हाम्रो यो दोधारमा जुन किसिमले दिने हुन्छ त्यो एउटा कमेन्टको मैले सजाय भोग्नै पर्छ। तर पनि हाम्रा दर्शक श्रोता यति बुझ्नु हुनुहुन्छ, इन्द्रेणीको यत्रो लामो यात्रा, मेरो यो खटान, यो कमान्डिङ देखेर सबैले माया गर्नुहुन्छ, कसैले पनि नराम्रो भन्नुहुन्न। भन्नेले पनि बुझ्नु भने आइसा लाएर राम्रै भन्नुहुन्छ, मैले बिग्रिरहेको छु ठिक छ, मैले सरी यो नबुझेर रहेछ भन्नुहुन्छ। त्यस कारण मलाई के लाग्छ भने रमेशजीको इन्द्रेणी बैठक पनि आउँछ र रमेशजीको विवाह पनि यस्तो तरिकाले आउँछ, फरक तरिकाले आउँछ, एकदम इन्द्रेणीमै हुन्छ बिहा।
आउँछ, फरक तरिकाले आउँछ।
हाम्रो इन्द्रेणीमा देख्नुभएको छ जन्मदिन कसरी मनाइन्छ, जन्मिँदाखेरि त्यसका बाउ मेरा बाउ जस्तो अवस्थामा थिए, त्यस्तै गुन्द्रुक भटमास खाएर त्यो दिनको पैसा बिरामीलाई दिएर हुन्छ होइन।
हो,
त्यसकारण रमेशजीको बिहा पनि त्यस्तो तरिकाले आउँछ। उहाँको जति विवाहमा खर्च लाग्छ त्यो खर्च जति हामीले मुद्दा उठाउँदा पनि कसैको पैसा कसैको आउँदै आएन भने तिनीहरूलाई पैसा दिएर त्यो बर्थडे के अरे विवाहमा खर्च हुने त्यो दिने भनेर रमेशजीले भनिराख्नु भएको छ।
फरक हुन्छ, पृथक हुन्छ, पृथक हुन्छ।
ठिक छ,
अब तपाईँ के हुनु,
दोहोरी गाउन लगाएर मात्रै हुँदैन, दुर्भाग्यलाई छकाइदिनु पर्यो। कति कुमार बस्ने कृष्ण दाई, लौ न कल्पनालाई फकाइदिनु पर्यो।
ल मेरो
मलाई किन फकाउनु पर्छ?
एक साथीले भन्लान् दर्शक गए मात्तिएर, यति चाँडो कुरा गर्नुहुन्न आत्तिएर। अर्को वर्ष मुङ्सिर आउँछ, पराई सालनी आउँछ, ढुक्क मन रमेश भाइले भने जस्तै पाउँछ। ए रमेश कल्पनालाई देख्दाखेरि तिमीलाई अहिले बिहा आउँछ।
कल्पनासँग गाएको दिनदेखि खै मलाई कस्तो दशा लाग्यो, कल्पनासँग गाएको दिनदेखि खै मलाई कस्तो दशा लाग्यो, अहिले पनि कल्पना यी नजिकै छ, यस्तो लाग्छ तिन पानीको नसा लाग्यो।
तिनपानेको नसा लागे के भन्ने हो, हामीले बिहे गरे बेखर्च दिन्छन्।
ताली बजाऊ है, ताली।
भाइ छन् बाबुरामले, ढुक्क भएर बिहे गर्नु हुन्न भन्छु अहिले, तर पनि गर्छु गर्छु भनेपछि के गर्न सक्छु मैले। ए कल्पना मुस्कुराउँदै चारैतिर हिँड्दा त्यतिखेर अप्ठ्यारो पर्ला उनले बानी चिन्दा, बिहे गर भन्दिनँ म गरे के गर्नु र। अब तपाईँहरूको मन मिलेपछि म अप्ठ्यारो आएँ छत्र भाइ।
किन पर्नु?
मेरो व्यक्तित्व स्पष्ट छ।